युकेवासी पहिचान पक्षधरहरूको कुमार लिङ्देन अध्यक्ष रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च त्यागी नयाँ सङ्गठन निर्माण गरेका छन्। युकेमा राष्ट्रिय पहिचान परिषद प्रवास युकेको गठन भएको हो। देवीबहादुर तुम्बाहाम्फेको अध्यक्षतामा 45 केन्द्रीय सदस्य सहित राष्ट्रिय पहिचान परिषद प्रवास युकेको केन्द्रीय समिति गठन गरेको छ। 6 जुलाई शनिबार लन्डनको फेल्थमा भएको भेलाले गठन गरेको समितिमा उपाध्यक्षहरू रूपमान कुरुङमाङ, यदुचन्द्र लावती, कुलदीप राई, कृष्णप्रसाद लिङ्देन, जगत सुहाङ, तेजप्रकाश लावती, खड्गजङ आङ्गुहाङ, रुद्रप्रसाद श्रेष्ठ, रामकुमार पोमु, चन्द्रकला आवाजुङ, हर्कजङ कुरुङमाङ रहेका छन्। महासचिवमा दिलबहादुर लिङ्देन र उपमहासचिव दीपक तुम्बाम्पो चुनिए। सचिवमा तिलविक्रम ताबा, दिलबहादुर तुम्बाम्फे, शेरबहादुर इङनाम, दल योङया, किशोर तिलिङ चोङवाङ र धनबहादुर माबो छन्। कोषाध्यक्षमा थानकुमान नाल्बो र सहकोषाध्यक्ष दुर्गा खापुङ छन्। सचिवालय सदस्यहरूमा चुडामणि तुम्बाहाम्फे, टङ्क खापुङ, राम इजम र नरबहादुर कुरुङबाङ, चन्द्रबहादुर लिङ्देन र कृष्णबहादुर कुरुङबाङ चुनिए। यसअघिको सेसनमा पार्टीको नेतृत्वले विधान, विधि, प्रक्रियालाई व्यवस्था गरी आर्थिक पारदर्शिता नदेखाएको र निजी सम्पत्तिको हैसियतमा सञ्चालन गरेको लगायतका बुँदाहरूमा आपत्ति जनाउँदै सबै सदस्यहरूले पार्टी परित्याग गरेका थिए। सङ्घीय लोकतान्त्रिक सामाजिक मञ्चका अध्यक्ष देवीबहादुर तुम्बाहाम्फेले आफ्नो मन्तव्यसहित मञ्चको विघटनको घोषणा गरेका थिए भने महासचिव राम इजको प्रस्तावमा सङ्घीय लिम्बुवान सामाजिक मञ्च नेपाल परित्यागको घोषणा सर्वसम्मतले पारित गरिएको थियो। राष्ट्रिय पहिचान परिषद प्रवास युकेका अध्यक्ष देवीबहादुर तुम्बाहाम्फेले सबैको पहिचानलाई बराबर सम्मान दिने बताउँदै कुमार लिङ्देनको कार्यशैली, व्यवहार र नेतृत्वको आलोचना गरे। 2062 सालमा स्थापित सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत युकेमा सन् 2007मा सङ्घीय लोकतान्त्रिक सामाजिक मञ्च युके र सन् 2012मा सङ्घीय लिम्बुवान सामाजिक मञ्च युके प्रवास समिति स्थापना भएको थियो। पार्टीका युकेवासी अगुवा नेता र कार्यकर्ताले पार्टीको मूल मुद्दामाथि कुठाराघात भएको भन्दै सामूहिक पार्टी परित्याग गरेका हुन्।